हेलो साथीहरू, नमस्कार छ। फेरि पनि स्वागत गर्दछु आजको न्यू भिडियोमा। आजको भिडियो रहेको छ असैमा सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू ल्याइरहेको छु। केही महत्त्वपूर्ण प्रश्नहरू चाहिँ सोधिसकेको छ है, लोकसेवा, नासु अनि असैमा पनि सोधिसकेको छ। ती सोधिसकेका प्रश्नहरू केही सोध्नेवाला प्रश्न चाहिँ टप 25वटा रहेका छन्। ती टप 25वटा प्रश्नहरूले चाहिँ मजाले तयारी गर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ धेरै नै हेल्प हुन्छ होइन। त्यही भएर चाहिँ हजुरले चाहिँ मजाले हेर्नु होला, स्किप नगरेर। आजको भिडियो चाहिँ बवाल नै हुनेछ होइन। त्यही भएर चाहिँ मजाले हेर्नु होला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र लाइक पनि गरिदिनु होला है त। अनि हजुरको इक्जाम राम्रो होस् होइन, इक्जामको चाहिँ राम्रो तयारी गर्नु होला। इक्जाम चाँडै आउँदैछ है, धेरै नै शुभकामना गर्दछु। र क्वेसनतिर लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधान 2072 को धारा कतिदेखि धारा कतिसम्म मौलिक हक सम्बन्धी व्यवस्था छ भनेर भनेको छ। नेपालको संविधान 2072 को धारा कतिदेखि धारा कतिसम्म मौलिक हक सम्बन्धी व्यवस्था गरेको छ त? अप्सन नम्बर एमा रहेको छ धारा 17 देखि 47 सम्म, अप्सन बीमा रहेको छ धारा 16 देखि 46 है, 0 थपेछ सम्म हो, अनि धारा चाहिँ 16 देखि चाहिँ 48 सम्म, धारा 16 देखि 36 सम्म रहेको छ। नेपालको संविधान 2072 को धारा कतिदेखि धारा कतिसम्म रहेको छ त मौलिक हक? अप्सन नम्बर बीमा रहेको छ धारा 16 देखि 46 सम्म रहेको छ है। मैले चाहिँ हजुरले चाहिँ प्रश्न भन्दै गर्छु अनि हजुरले चाहिँ एन्सर यो हो भनेर चाहिँ मनमा एउटा गेस गर्नुला। त्यो भन्दा नि एउटा कपीमा लेख्दा नि हुन्छ है, त्यो पढ्दा चाहिँ इन्ट्रेस्टिङ हुन्छ है, हजुरले चाहिँ रमाइलो हुन्छ पढ्दाखेरि, अनि मोटिभेसन पनि मिल्छ, कति मिलायो भनेर हजुरलाई चाहिँ अनुभव पनि हुन्छ। त्यही भएर चाहिँ मैले भनेको गर्नुहोला। हजुरले चाहिँ त्यत्तिकै टाइम खेर फाल्नुभन्दा एकछिन मेरो भिडियो हेर्नुहोला, धेरै कुरा सिकिन्छ होइन, नजानेको कुराहरू सिकिन्छ, जानेको कुराहरू रिभिजन हुन्छ। मेरो भिडियोहरू मैले चाहिँ पढ्दा पढ्दै हेर्नुहोस् भन्दिनँ होइन। मेरो भिडियो चाहिँ हजुरले चाहिँ खाना पकाउँदा होस् या अरू केही काम गर्दाखेरि चाहिँ हेर्नुहोला होइन। खाना पकाउँदै पनि गर्छ होइन, यता भिडियो पनि कम्प्लिट हुन्छ, हजुरले चाहिँ कुरा पनि सिक्नुहुन्छ। त्यही भएर चाहिँ मजाले हेर्नुहोला है। इक्जाम चाँडै आउँदैछ होइन, यो टाइममा चाहिँ त्यत्तिकै खेर नफाल्नु होला। त्यसै गरेर प्रश्न नम्बर 2 मा रहेको छ, भारतलाई छुने जम्मा प्रदेश कतिवटा रहेका छन् भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ 2, अप्सन नम्बर बीमा रहेको छ 4, अप्सन नम्बर सीमा रहेको छ 6, अप्सन नम्बर डीमा रहेको छ 7। अनि भारतलाई छुने जम्मा प्रदेश कतिवटा रहेका छन् त भनेर भनेको छ। कतिवटा रहेका छन् त? ल भनौँ त, यो चाहिँ कतिवटा रहेका छन् त? अप्सन नम्बर सीमा रहेको छ 6वटा रहेका छन्। भारतलाई चाहिँ छुने जम्मा प्रदेश कति छन् त? 6वटा रहेका छन्। त्यसै गरेर प्रश्न नम्बर 3 मा रहेको छ, रोदी नाच कुन जातिमा प्रचलित रहेको छ भनेर भनेको छ। रोदी नाच चाहिँ कुन जातिमा प्रचलित रहेको छ त? अप्सन नम्बर एमा रहेको छ चेपाङ, अप्सन नम्बर बीमा रहेको छ थारू, अप्सन नम्बर सीमा रहेको छ गुरुङ, अप्सन नम्बर डीमा रहेको छ नेवार। रोदी नाच चाहिँ कुन जातिमा प्रचलित छ त? अप्सन नम्बर सीमा रहेको छ गुरुङ। गुरुङ हुनाले त मिलाइहाल्नु भयो होला है त, यो चाहिँ गुरुङ हो। त्यसै गरेर प्रश्न नम्बर 4 मा रहेको छ, कुन राजाले उपत्यकालाई 3 भागमा विभाजन गरेका थिए भनेर भनेको छ। कुन राजाले चाहिँ उपत्यकालाई 3 भागमा विभाजन गरेका थिए त? अप्सन नम्बर एमा रहेको छ अभय मल्ल, अप्सन नम्बर बीमा रहेको छ जुद्ध शमशेर, अप्सन नम्बर सीमा रहेको छ इच्छे मल्ल, अप्सन नम्बर डीमा रहेको छ लक्ष्मी नरसिंह भनेर भनेको छ। उपत्यकालाई चाहिँ 3 भागमा विभाजन गर्ने राजा को हुन् त? अप्सन नम्बर सीमा रहेको छ इच्छे मल्ल रहेका छन्। त्यसै गरेर प्रश्न नम्बर 5 मा रहेको छ, प्रश्न नम्बर 5 मा रहेको छ, प्रजातन्त्रको घोषणा कहिले भएको हो भनेर भनेको छ। प्रजातन्त्रको घोषणा कहिले भएको हो त? अप्सन नम्बर एमा रहेको छ जेठ 7 गते, अप्सन नम्बर बीमा रहेको छ असोज 7 गते, अप्सन नम्बर सीमा रहेको छ पुस 7 गते, अप्सन नम्बर डीमा रहेको छ फाल्गुन 7 गते भनेर भनेको छ। प्रजातन्त्रको घोषणा कहिले भएको हो त? यसो गेस गरौँ त है, जानेकोले मिलाइहाल्नु भयो होला। यसको राइट आन्सर के हो त? अप्सन नम्बर डीमा रहेको छ फाल्गुन 7 गते चाहिँ प्रजातन्त्रको घोषणा भएको थियो। त्यसै गरेर प्रश्न नम्बर 6 मा रहेको छ, महेन्द्र राजमार्गले कतिवटा जिल्लालाई छोएको छ भनेर भनेको छ। सबैभन्दा लामो राजमार्ग कुन हो त? महेन्द्र राजमार्ग हो। त्यही महेन्द्र राजमार्गले चाहिँ कतिवटा जिल्लालाई छोएको छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ 16वटा, अप्सन नम्बर बीमा रहेको छ 18वटा, अप्सन नम्बर सीमा रहेको छ 20वटा, अप्सन नम्बर डीमा रहेको छ 22वटा। महेन्द्र राजमार्गले कतिवटा जिल्लालाई छोएको छ त?
अप्सन नम्बर डीमा रहेको छ 22वटा जिल्लालाई छोएको छ। त्यसै गरेर प्रश्न नम्बर 17मा रहेको छ, तल दिएका मध्ये युग कवि भनेर कसलाई चिनिन्छ भनेर भनेको छ। युग कवि भनेर कसलाई चिनिन्छ त? अप्सन नम्बर एमा रहेको छ माधव प्रसाद घिमिरे, अप्सन नम्बर बीमा रहेको छ मोतीराम भट्ट, अप्सन नम्बर सीमा रहेको छ सिद्धिचरण श्रेष्ठ, अप्सन नम्बर डीमा रहेको छ भानुभक्त आचार्य भनेर भनेको छ। युग कवि भनेर कसलाई चिनिन्छ त? अप्सन नम्बर सीमा रहेको छ सिद्धिचरण श्रेष्ठ भनेर चिन्न सकिन्छ है त। अनि त्यसै गरेर प्रश्न नम्बर 8मा रहेको छ, दिगो विकास शब्दको प्रयोग गर्ने देश कुन हो भनेर भनेको छ। दिगो विकासको शब्दको प्रयोग गर्ने देश कुन हो त? यसो फ्याट्टै भनिहालौँ त। अप्सन नम्बर एमा रहेको छ बेलायत, अप्सन नम्बर बीमा रहेको छ रुस, अप्सन नम्बर सीमा रहेको छ अमेरिका, अप्सन नम्बर डीमा रहेको छ जापान। दिगो विकासको शब्दको प्रयोग गर्ने देश कुन हो त? अप्सन नम्बर एमा रहेको छ बेलायत भन्नेले चाहिँ दिगो विकासको प्रयोग शब्दको प्रयोग गरेको थियो। त्यसै गरेर प्रश्न नम्बर 9मा रहेको छ, येल्लोलाई 2 5 5 1 2 1 2 1 5 2 3ले जनाउँछ भने ब्लूलाई कतिले जनाउँछ भनेर भनेको छ। यो चाहिँ कसरी गरेको छ मैले चाहिँ हजुरलाई चाहिँ राम्रोसँग सम्झाइदिन्छु, हजुरले चाहिँ राम्रोसँग हेर्नु होला र अहिलेसम्म लाइक र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला र भिडियोलाई राम्रोसँग हेर्नु होला। यो चाहिँ कसरी गरेको छ भनेर म चाहिँ हजुरलाई भन्छु। हाम्रो चाहिँ वाइ भनेको कति हो त? 25 हो। अनि ई भनेको चाहिँ कति हो त? 5 हो। अनि एल भनेको कति हो त? 12 हो। अनि अर्को एल भनेको चाहिँ अर्को एल पनि कति भयो त? 12 भयो। अनि ओ भनेको चाहिँ 15 भयो। अनि डब्लु भनेको चाहिँ 23 भयो। यो चाहिँ क्रमशः गरेको छ। हामी चाहिँ सेम टु ए प्रोसेस चाहिँ हामी चाहिँ ब्लूमा गर्छौँ है त। अनि हेर्नु होला, बी भनेको चाहिँ 2 हो है। अनि एल भनेको चाहिँ कति हो त? 12 भयो। अनि यु भनेको चाहिँ कति हो त? 21 हो है त। अनि ई भनेको चाहिँ कति हो त? 5 हो। 2 12 21 5 चाहिँ कति नम्बरमा छ त? अप्सन नम्बर हेरौँ त। यो चाहिँ अप्सन नम्बर बीमा रहेको छ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर बीमा रहेको छ 2 अनि 12 अनि 21 अनि 5 चाहिँ बीमा रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 10मा रहेको छ,
हुम्ला भएको रहेछ, यसलाई चाहिँ जुम्ला मान्नु होला। जुम्ला जिल्लालाई छुने तलका मध्ये राष्ट्रिय निकुञ्ज कुन हो भनेर भनेको छ। जुम्ला जिल्लालाई छुने तलको मध्ये राष्ट्रिय निकुञ्ज कुन हो त? अप्सन नम्बर एमा रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बीमा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सीमा रहेको छ रारा राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर डीमा रहेको छ मकालु राष्ट्रिय निकुञ्ज। जुम्ला जिल्लालाई छुने राष्ट्रिय निकुञ्ज कुन हो त? अप्सन नम्बर सीमा रहेको छ रारा राष्ट्रिय निकुञ्ज।
त्यसै गरेर प्रश्न नम्बर 11मा रहेको छ कन्टिन्युस प्याटर्न सिरिज भनेर भनेको छ। ड्यास छोडेर चाहिँ टियु, त्यस्तै गरेर फेरि आरटी एस युएसआरटियु दिएको छ है। हामीले चाहिँ कसरी गर्छौँ मजाले हेर्नु होला है त। अनि म गर्छु यहाँ चाहिँ यसो हेरौँ त, र अप्सन नम्बर ए राखौँ है त, मिल्छ जस्तो छ। यो चाहिँ फर्स्टमा के भनेको छ? आर राख्ने भनेको छ है। आर भयो, एस भयो, अनि यु भयो, अनि आर भयो, टी भयो, एस भनेर भनेको छ। आरटियु एस आरटियुएस आरटियुएस आरटियुएसमा गएको रहेछ। केमा गएको रहेछ त? आरटियुएस आरटियुएस आरटियु। अस्ति नै हजुरलाई भनेको छु। अनि फर्स्टमा चाहिँ हजुरले चाहिँ दुईवटा यहाँको राख्नु होला, मिलेन भने चाहिँ फेरि दुईवटा राख्नु होला, सबै नराख्नु, यो दुईवटा यो दुईवटा यो दुईवटा चेक गर्नु होला है। यो गर्दा छिटो मिल्छ, सबै नराख्नु होला, टाइम लस हुन्छ है। त्यसै गरेर प्रश्न नम्बर 12मा रहेको छ, हिमालय जिल्लाहरूमा सबैभन्दा सानो जिल्ला कुन हो भनेर भनेको छ। हिमालय जिल्लाहरूमा सबैभन्दा सानो जिल्ला कुन हो त? अप्सन नम्बर एमा रहेको छ रसुवा, अप्सन नम्बर बीमा रहेको छ बाजुरा, अप्सन नम्बर सीमा रहेको छ दार्चुला, अप्सन नम्बर डीमा रहेको छ दोलखा। हिमालय जिल्लाहरूमा सबैभन्दा सानो जिल्ला कुन हो त? अप्सन नम्बर एमा रहेको छ रसुवा चाहिँ हिमालय जिल्लाको सबैभन्दा सानो जिल्लामा पर्दछ। त्यसै गरेर प्रश्न नम्बर 13मा रहेको छ, प्रश्न चिन्हको ठाउँमा उपयुक्त विकल्पको छनौट गर्नुहोस् भनेर भनेको छ। यहाँ चाहिँ प्रोटिन दिएको छ, अनि दुध दिएको छ, कार्बोहाइड्रेट भनेर दिएको छ। यहाँ चाहिँ प्रोटिनको दुध भए चाहिँ अब कार्बोहाइड्रेटमा के पाइन्छ त? अप्सन नम्बर एमा रहेछ साग, अप्सन नम्बर बीमा रहेछ आलु, अप्सन नम्बर सीमा रहेछ बोडी, अप्सन नम्बर डीमा रहेको छ मासु।
चाहिँ केमा पर्दछ त? आलुमा चाहिँ कार्बोहाइड्रेट चाहिँ पाइन्छ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर बी भयो है त। अनि त्यसै गरेर प्रश्न नम्बर 14मा जाऊँ। मैले चाहिँ हजुरलाई चाहिँ पहिले नै भनिसकेको छु है, मैले चाहिँ प्रश्नहरू चाहिँ भन्दै राख्छु, एन्सर यो भनेर भन्दै जानु होला होइन। त्यसले गर्दा चाहिँ हजुरलाई चाहिँ धेरै नै हेल्प हुन्छ, इक्जामको लागि सहज हुन्छ है। यहाँ चाहिँ 14मा रहेको छ, विश्वमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ सन् 1920, अप्सन नम्बर बीमा रहेको छ सन् 1935, अप्सन नम्बर सीमा रहेको छ सन् 1960, अप्सन नम्बर डीमा रहेको छ सन् 1985 भनेर भनेको छ। विश्वमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो त? अप्सन नम्बर सीमा रहेको छ 1960देखि सुरुवात भएको थियो। त्यसै गरेर प्रश्न नम्बर 15मा रहेको छ कम्प्लिट the given series भनेर भनेको छ। सी दिएको छ, एफ दिएको छ, ई दिएको छ, के दिएको छ। यो चाहिँ टाढा टाढा रहेको छ, यो चाहिँ पक्कै पनि जोडेको छ भनेर चाहिँ कन्सेप्टमा चाहिँ लगिहाल्ने है। यो चाहिँ सी भनेको चाहिँ कति हो त? सी भनेको चाहिँ हाम्रो चाहिँ 3 हो है, 3 हो प्लस अनि एफ भनेको चाहिँ कति हो त? 6 हो। ई भनेको चाहिँ कति हो त? 5 हो। के भनेको चाहिँ कति हो त? 11 हो है त। यहाँ चाहिँ 6 5 11 नै हुन्छ। 11 कति भयो त? 22 भयो। 22मा 3 जोड्दा चाहिँ कति भयो त? 25 भयो। 25 चाहिँ कतिमा पर्दछ त? वाइ पर्दछ। एन्सर के भयो त? अप्सन नम्बर डी भयो है त। स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, नबुझेकोले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर प्रश्न नम्बर 16मा रहेको छ समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ उचाइ, अप्सन नम्बर बीमा रहेको छ चौडाइ, अप्सन नम्बर सीमा रहेको छ क्षेत्रफल, अप्सन नम्बर डीमा रहेको छ मोटाइ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेर भनेको छ। यो चाहिँ कुन मिल्दैन त? अप्सन नम्बर सीमा मिल्दैन। यो चाहिँ उचाइ, चौडाइ, मोटाइ दिएपछि बल्ल हामी चाहिँ क्षेत्रफलहरू निकाल्न सक्दछौँ। यो चाहिँ क्षेत्रफल भनेको चाहिँ पछि आउने कुरा हो है त। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर सी भयो। हजुरले चाहिँ जसरी पनि बुझ्न सक्नुहुन्छ। उचाइ, चौडाइ, क्षेत्रफल, मोटाइ भन्दा चाहिँ क्षेत्रफल नै ठुलो हुन्छ भनेर बुझ्दा पनि भयो, त्यही भएर चाहिँ फरक भयो। प्रश्न नम्बर 17मा रहेको छ रत्नधारा कुन नदीको पौराणिक नाम हो भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ राप्ती, अप्सन नम्बर बीमा रहेको छ माथि, अप्सन नम्बर सीमा रहेको छ लिखु, अप्सन नम्बर डीमा रहेको छ दरौदी भनेर भनेको छ। रत्नधारा कुन नदीको पौराणिक नाम हो त? अप्सन नम्बर बीमा रहेको छ माथि चाहिँ रत्नधाराको नदीको चाहिँ पौराणिक नाम हो। त्यसै गरेर प्रश्न नम्बर 18मा रहेको छ युएनको सबैभन्दा पछि मान्यता पाउने भाषा कुन हो भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ अरबी, अप्सन नम्बर बीमा रहेको छ इङ्ग्लिस, अप्सन नम्बर सीमा रहेको छ फ्रेन्च, अप्सन नम्बर डीमा रहेको छ स्पेनिस भनेर भनेको छ। युएनको सबैभन्दा पछि मान्यता पाउने भाषा कुन हो त? अप्सन नम्बर एमा रहेको छ अरबी। त्यसै गरेर प्रश्न नम्बर 19मा रहेको छ सार्कको शिखर सम्मेलनमा एकपटक मात्रै आयोजना गर्ने मुलुक कुन हो भनेर भनेको छ। सार्कको चाहिँ शिखर सम्मेलनमा एकपटक मात्र आयोजना गर्ने मुलुक कुन हो त? अप्सन नम्बर एमा रहेको छ पाकिस्तान, अप्सन नम्बर बीमा रहेको छ भुटान, अप्सन नम्बर सीमा रहेको छ नेपाली, अप्सन नम्बर डीमा रहेको छ अफगानिस्तान भनेर भनेको छ। सार्क शिखरको सम्मेलनमा एकपटक मात्रै आयोजना गर्ने मुलुक कुन हो त? अप्सन नम्बर बीमा रहेको छ भुटान हो है त। त्यसै गरेर प्रश्न नम्बर 20मा रहेको छ कुन उद्देश्यले बढी पर्यटक नेपालमा आउने गर्दछन् भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ मनोरञ्जन, अप्सन नम्बर बीमा रहेको छ पदयात्रा, अप्सन नम्बर सीमा रहेको छ पर्वत आरोहण, अप्सन नम्बर डीमा रहेको छ भ्रमण भनेर भनेको छ। कुन उद्देश्यले बढी पर्यटक नेपालमा आउने गर्दछन् त? अप्सन नम्बर एमा रहेको छ मनोरञ्जनको लागि चाहिँ नेपालमा आउने गर्दछन्। त्यसै गरेर प्रश्न नम्बर 21मा रहेको छ कुटनीति राजा भनेर कुन राजालाई चिनिन्छ भनेर भनेको छ। कुटनीति राजा भनेर कसलाई चिनिन्छ त? अप्सन नम्बर एमा रहेको छ उदयदेव, अप्सन नम्बर बीमा रहेको छ नरेन्द्रदेव, अप्सन नम्बर सीमा रहेको छ प्रचण्डदेव, अप्सन नम्बर डीमा रहेको छ देव शमशेर भनेर भनेको छ। यसको एन्सर के हो त? अप्सन नम्बर बीमा रहेको छ नरेन्द्रदेव चाहिँ कुटनीति राजा भनेर चाहिँ चिन्ने गरिन्छ। त्यसै गरेर प्रश्न नम्बर 22मा रहेको छ निम्नलिखित मध्ये कुन ठिक हो या हुन् भनेर भनेको छ। कफीमा पाइने क्याफिन तत्त्व पाइन्छ भनेर भनेको छ। जनावर सम्बन्धी जुलोजीको अध्ययन गरिन्छ भनेर भनेको छ। सीमा रहेको छ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज लामटाङ राष्ट्रिय निकुञ्ज हो भनेर भनेको छ।
कको चाहिँ क्या सम्झिनुहोस् चाहिँ के भयो त? क्याफिन तत्त्व पाइन्छ। जनावर सम्बन्धी चाहिँ जुलोजीको अध्ययन गरिन्छ भनेर भनिन्छ। जनावरलाई चाहिँ कहाँमा राखिन्छ त? जूमा राखिन्छ। के भयो त? जुलोजी भनेर सम्झिनुहोस्। जनावर सम्बन्धी अध्ययन के गरिन्छ त? जुलोजीको अध्ययन गरिन्छ। जूमा चाहिँ जनावर राखिन्छन्, त्यो भन्ने चाहिँ सम्झिन सक्नुहुन्छ। अप्सन नम्बर सीमा रहेको छ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज लामटाङ राष्ट्रिय निकुञ्ज हो भनेर भनेको छ। यो चाहिँ मिस्टेक हो। 2 चाहिँ ठिक भयो। ए र बी चाहिँ राइट एन्सर कहाँ छ त? अप्सन नम्बर 3मा रहेको छ यसको राइट एन्सर। त्यसै गरेर प्रश्न नम्बर 23मा रहेको छ नेपालमा मोबाइल फोनको सुरुवात कहिलेदेखि भएको हो भनेर भनेको छ। अप्सन नम्बर एमा रहेछ विक्रमसम्म 2052, अप्सन नम्बर बीमा रहेको छ विक्रमसम्म 2054, अप्सन नम्बर सीमा रहेछ विक्रमसम्म 2056, अप्सन नम्बर डीमा रहेको छ विक्रमसम्म 2058। यसको एन्सर के भयो त? नेपालमा मोबाइल फोनको सुरुवात कहिलेदेखि भएको त? अप्सन नम्बर सीमा रहेको छ 2056देखि सुरुवात भएको थियो है। यो चाहिँ सम्झिनु होला। त्यसै गरेर सबैले मिलाइसक्नु पनि भयो होला, सबै मिलाउन सक्नुहुन्छ है त। प्रश्न नम्बर 24मा रहेको छ नेपालमा सामाजिक कुप्रथाको रूपमा रहेको देउकी प्रथाको मुख्य केन्द्र कहाँ मानिन्छ भनेर भनेको छ। कुप्रथाको रूपमा रहेको देउकी प्रथाको मुख्य केन्द्र कहाँ मानिन्छ त? अप्सन नम्बर एमा रहेको छ बैतडी जिल्लाको त्रिपुरा सुन्दरी, अप्सन नम्बर बीमा रहेछ बाजुराको बडीमालिका, अप्सन नम्बर सीमा रहेछ डोटी जिल्लामा, अप्सन नम्बर डीमा रहेछ मेलौली देवी मन्दिर बैतडी भनेर भनेको छ। अप्सन नम्बर राइट एन्सर के भयो त? अप्सन नम्बर डीमा रहेको छ मेलौली देवी मन्दिर बैतडी भनेर भनेको। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर डी भयो, मेलौली देवी मन्दिर बैतडी भयो। त्यसै गरेर प्रश्न नम्बर अन्तिम अथवा 25मा रहेको छ आधुनिक टेलिफोनका आविष्कार गर्ने वैज्ञानिकका रूपमा कसलाई चिनिन्छ भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ Thomas Alva Edison, option number बीमा रहेको छ माइकल फ्याराडे, अप्सन नम्बर सीमा रहेको छ आर्किमिडिज, अप्सन नम्बर डीमा रहेको छ अल्बर्ट आइन्स्टाइन भनेर भनेको छ। आधुनिक टेलिफोनका आविष्कार गर्ने वैज्ञानिक रूपमा कसलाई चिनिन्छ त? कमेन्ट गर्नुहोला। अनि हजुरको इक्जाम चाँडै आउँदैछ, राम्रोसँग तयारी गर्नुहोला। सबैलाई म बेस्ट अफ लक भन्न चाहन्छु, सबैको इक्जाम राम्रो होस् है। अनि अहिलेसम्म लाइक पनि गर्नुभएको छैन भने लाइक गर्नुहोला है। अनि केही कन्फ्युज लागिरहेको छ भने कमेन्ट छोड्दा हुन्छ, म चाहिँ अर्को न्यू भिडियोमा आएर चाहिँ म भन्ने गर्छु है त। आजको भिडियो यति नै, हस्त धन्यवाद।